तेरो बाउलाई बाटो बनाई माग्न अन्त कुदा राम्रो बाटोमा भनेर चाहिँ एउटा कमेन्ट आएको छ। यो तपाईँले भिडियो हेरिसक्नु भएको छ भनेदेखिलाई चाहिँ मैले यो एउटा कमेन्टलाई किन टिपेँ भन्दाखेरि जतिजनाले पनि यहाँ कमेन्ट गर्नुभएको छ यो भिडियोमा, उहाँहरूले आफ्नो विचार होइन एउटा पोजिटिभ वेमा एउटा राम्रो तरिकामा राखे, त्यसलाई कदर गर्ने मेरोमा त्यो सामर्थ्य छ। तर यो मान्छेलाई म के भन्न चाहन्छु भन्दाखेरिलाई चाहिँ म हेर्नुहोस् है, म कसैको बाउ आमाको, दिदीबहिनीको र कसै पनि हाम्रो दाजुभाइको पर्सनल लाइफमा म इन्टरफेयर गर्ने मेरो कुनै अधिकार छैन, म गर्दिनँ पनि, होइन त। र अर्को कुरो के भनेदेखिलाई चाहिँ तपाईँसँग प्रब्लम छ भनेदेखि तपाईँसँग हुनु पऱ्यो कुरो, त्यसमा फ्यामिलीलाई इन्भल्भ गर्नु भएन, कुरो यहाँ छ। अनि चाहे त्यो ड्राइभरको गल्ती होस् नहोस्, बाटोको गल्ती होस्, नेताको गल्ती होस्, तर मैले के भन्न चाहेको भन्दाखेरिलाई चाहिँ हामी एज अ यहाँको एउटा रेस्पोन्सिबल नागरिक भइसकेपछि हामीले हाम्रो ठाउँमा दिनरात हिँड्ने गर्छौँ, दिनरात कुद्ने गर्छौँ, बाइकमा कुद्छौँ, गाडीमा कुद्छौँ, होइन। हामीलाई बर्खाको समयमा कतिको तकलिफ हुन्छ, गाडीमा हिँड्ने त गाडीमा हिँड्ने भइगयो, तर बाटोमा हिँड्ने स्टुडेन्ट नानीदेखि लिएर बुढाबुढी मान्छेदेखि लिएर अफिस गइरहेको मान्छेदेखि लिएर हरेक कसैलाई होइन, साधारण जनता जो चाहिँ पब्लिक जो चाहिँ दिनौँ आफ्नो कामले नजदिकै बजार छ भनेदेखि ओहोरदोहोर गरिरहेको हुन्छ, समस्या हुन्छ। गाडी यो समयमा चाहिँ दिनरात उहाँहरू कुदिरहेछ भनेदेखिलाई चाहिँ बर्खाको समयमा कहाँनिर के हुन्छ, कति बेला भल चल्छ, भल कुद्छ, बाटोको अवस्था थाहा छ दार्जिलिङहरूको हो। नेताहरूले काम गरेको छैन, हामी नेतालाई पनि भन्ने गर्छौँ, तर सबै कुरो नेताको हातमा पनि हुँदैन भन्ने कुरो नि। अब त्यहाँ भल बगिरहेछ हो, उनीहरूले डिपार्टमेन्टले काम गरेको छैन होला, नेताले काम गरेको छैन होला, हामी दोष आरोपण गर्छौँ, तर हाम्रो पनि त्यो एउटा मोरल ड्युटी त छ नि त, होइन र? हाम्रो पनि एउटा कर्तव्य बन्छ कि एउटा कर्तव्य बन्छ, एउटा रेस्पोन्सिबिलिटी बन्छ। एउटा जिम्मेवारिक नागरिक भइसकेपछि हामी बाटोमा कसरी कुद्नुपर्ने, कसरी हिँड्नुपर्ने, होइन? त्यहाँ अरूलाई असुविधामा पारेर आफ्नो मात्रै सुविधा हेर्नु भएन नि। कुरो यहाँ छ नि त, रेस्पोन्सिबिलिटीको कुरो हो। जिम्मेवारी बुझ्नु र जिम्मेवारिक हुनुको कुरा हो। कसैलाई जज गरेको होइन, जज गर्ने म नाथेको पनि होइन, तर यस्तो कमेन्टहरूले गर्दाखेरि घरिघरि चाहिँ सुन्छ बाउआमापट्टि यस्तो यस्तो शब्दहरू आइरहेछ मुखमा कि भन्नुको लागि यति बिना आइरहेको छ, तर म भन्दिनँ, किनकि यो मान्छेहरू चाहिँ स्टोन एजबाट सिधै सोसियल मिडियाको एजमा आएको हो। बुझ्नुभयो कुरा? अब स्टोन एजबाट चाहिँ सिधै सोसियल मिडिया एजमा आएको हो। त्यही कारण चाहिँ अझै पनि यिनीहरू मान्छे मान्छे जस्तो भएर चाहिँ बाँच्नु पनि सकेको छैन, सोच्नु पनि सकेको छैन। अनि कुरो यति मात्रै हो। हस् त, सबैबाट बिदा।